यो गजुर माथि थियो यो त्रिशूल अस्थायी बनायो भने यहाँनिर भगवान्लाई यसरी राखिएको छ। नियमित पूजा अर्चना गर्ने पऱ्यो। राखिदिएँ मैले। यसरी अस्थायी प्रकृतिबाट अर्चना गरियो। आदरणीय दर्शकहरू, रामेश्वर शिव पञ्चायन मन्दिरको निर्माण कार्य हुँदैछ यहाँनिर भव्य तरिकाले। शिवरात्रिमा अब प्राण प्रतिष्ठा गर्नेछौँ। गजुर राख्नुपर्ने, कति भारी होला यो गजुर, हल्कै हुँदो रहेछ। म त भारी होला भनेको त। यो के तामाको हो कि के को हो यस्तो हल्का? गजुर यो बत्ती रहेन रहेछ, सबै अँध्यारो। राखिदिएँ मैले।
सिमेन्ट बत्ती छ होला।
हजुर,
त्यहाँ सिमेन्ट छ कि छैन हेर त त्यो त्यहाँ।
यसमा
होइन, त्यो त धान हो, धानभित्र ठाउँ भए त भित्रै हुनु जस्तो छ कि छैन ठाउँ?
ठाउँ त अलिकति छ होला यो बाहिर चिसामा त।
अघि गुवालामा कमल भाइ कहाँ लगेर उनी काँटा गर्नु भनेको थियो, लगाउनु भएन छ नि त।
बाहिर के छोड्नु होइन, यता
हो त, त्यति धान छैन। गरम त
हुँदैछ।
तर बिहान बिरुवा काट्ने नजानु
ए अँ
होइन, बत्ती छैन। होइन, लाइट त त्यही मोबाइलको हुन्छ कि तै पनि बिचरा यो खोलामा मिटरै झिकेको होला नि त।
रही पनि
त्यस्तो छ, कहाँ राखेको खोल्ने मान्छे आएको छैन होला।
बत्ती भएन, अब
को हो साथी? म त पोखरेल।
छिर्दै छिर्दैन हो यो। यो छिरो।
मदनले जाने।
अब यस्तै हो, बनिन्छ होला। सबै उकाएको छ, उकाउनु पर्ने बुढाङ बुढुङ पारेर के भयो। ए मिटर त रहेछ है, मिटर रहेछ। यो सामान भइसकेपछि शिवरात्रिको बेला समयमा चाहिँ तयारी पार्ने हाम्रो अभिलक्षण लक्ष्य छ भनौँ न। यहाँनिर छ भगवान् राख्ने ठाउँ बनिँदैछ। गणेश भगवान्, उता सूर्य, त्यहाँ विष्णु, लक्ष्मी, यहाँनिर हाम्रो ए देवी त्यहाँ, अनि यहाँ शिव भगवान्। यस्तो छ यो अग्लो, मजाको रहेछ नि, दामी देखिन्छ यहाँबाट त। भव्य सभ्य चारतिरै छ नि माइक त। एक तला, दुई तला, तिन तला मन्दिर अग्लो मजाको ल त बनिँदैछ। अब विकास गर्दाखेरि अलिअलि विनाश हुन्छ।
हाम्रो मन्दिरको संरचनामा नवीनता ल्याउनको लागि यहाँनिर विध्वंस मचाइएको छ। यो बनिँदैछ नि त अहिले चाहिँ यो स्थिति। हजुर हो, ए ल ल ल, निर्माण कार्य हुँदैछ। खोले भित्र बत्ती बाले।